उदयपुरको बेलटारमा भीषण आगलागीमा परी दुईजनाको मृत्यु, क्षतिको विवरण आउन बाँकी। तराईमा अत्यधिक तापक्रम वृद्धि, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा आगामी 3 दिनसम्म तातो लहरको सम्भावना। इरानले सम्झौता नगरेसम्म हर्मुज जलघाटीको नाकाबन्दी नहटाउने राष्ट्रपति ट्रम्पको उद्घोष। र नेपाल र युएई बीचको टी20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गतको दोस्रो तथा अन्तिम खेल आज हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
उदयपुरको चौदण्डीगढी नगरपालिका 7 बेलटारमा भएको भीषण आगलागीमा परी दुईजनाको मृत्यु भएको छ। गैराती 2:45 बजेबाट सुरु भएको आगलागीमा परी स्थानीय 70 वर्षीय लक्ष्मी नारायण खड्का र 30 वर्षीय पवन खड्काको मृत्यु भएको हो। बेलटार स्थित शान्ति चोकका लक्ष्मी नारायणको घरबाट विद्युतको तार सर्ट भएर आगोले लक्ष्मी सहित रविन कुमार दास र सकल देवको घर समेत जलेर पूर्ण रूपमा नष्ट बनाएको प्रहरीले जनाएको छ। घरमा सुतिरहेको अवस्थामा आगलागी हुँदा जलेर दुवैजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख एसपी राजन चापागाईले बताउनुभयो। उहाँका अनुसार आगलागीमा परी घाइते भएकी अस्मिता खड्काको नगर अस्पताल बेलटारमा उपचार भइरहेको छ। आगो त्रियुगा नगरपालिका र चौदण्डीगढी नगरपालिकाको दमकल, स्थानीय र प्रहरीको संयुक्त प्रयासमा आज बिहान नियन्त्रणमा लिएको छ। क्षतिको अन्य विवरण आउन बाँकी रहेको प्रहरीको भनाइ छ।
भारतको पश्चिम बंगाल प्रान्तमा आगामी बिहिबार हुने विधानसभाको चुनावलाई लक्षित गर्दै हिजो साँझदेखि 72 घण्टाका लागि पूर्वी सीमा नाका बन्द गरिएको छ। भारतको दार्जीलिङ जिल्ला प्रशासन कार्यालयले हिजो साँझ 6 बजेदेखि मतदान सम्पन्न नभएसम्म काकडभित्तासँग सीमा जोडिएको पानी टंकी नाकाबाट मानिस तथा सवारी साधन आवतजावत पूर्ण रूपमा बन्द गरेको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। भारतको पश्चिम बंगालमा आगामी बिहिबार विधानसभाको चुनाव हुँदैछ। विगतमा पनि नेपाल र भारत दुवैतर्फ चुनाव अघि सहमतिमा नाकामा आवागमन बन्द गरिँदै आइएको थियो। बोर्डर सील गरिएको अवधिमा अत्यावश्यक कामका लागि परिचय देखाएर सीमामा आवत जावत गर्न दिइने जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी खड्काले जानकारी दिनुभयो।
तराईमा केही दिनदेखि अत्यधिक तापक्रम बढेको छ। 3 दिनसम्म लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा तातो लहरको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले कञ्चनपुर, कैलाली, डडेलधुरा, डोटी, बर्दिया, बाँके, दाङ, कपिलवस्तु र रूपन्देहीलाई सतर्क रहन अपील समेत गरेको छ। यस्तै अछाम, सुर्खेत, दैलेख, सल्यान, रोल्पा, प्युठान, अर्घाखाँची, पाल्पा, परासी, चितवन, नवलपुर, मकवानपुर, पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सिन्धुली र उदयपुरलाई अद्यावधिक रहन महाशाखाले आग्रह गरेको छ। यस्तै मधेस प्रदेश लगायत बागमती, गण्डकी र लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई तथा उपत्यका र खोजहरूमा तातो दिन हुने सम्भावना रहेको छ। महाशाखाले आगामी 3 दिन तराईका केही भूभागमा तातो हावा र लुम्बिनी तथा सुदूरपश्चिमका तराईमा तातो लहरको सम्भावना भएको जनाएको हो। वैशाख 6 गतेदेखि लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका थोरै स्थानमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। तातो हावा तथा तातो लहरबाट बच्न गर्मीको समयमा घरभित्र चिसो स्थानमा बस्ने, बाहिर नजाने, चर्को घाममा ननिस्कने, हल्का सुतीका कपडा लगाउने, नियमित पानी तथा झोल पदार्थ प्रशस्त मात्रामा पिउने र स्वास्थ्यमा समस्या आएमा स्वास्थ्य कर्मीसँग सम्पर्क गर्न समेत अनुरोध गरिएको छ। हाल नेपालमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेको महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशको हिमाली भूभागमा साधारणतया बादल लागेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बादल लागेको छ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। देशका हिमाली भूभागका एक दुई स्थानमा भने चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना छ।
लुम्बिनी प्रदेशसभाको 7औं अधिवेशन अन्तर्गत 14औं बैठक आज दिउँसो 1 बजे बस्ने भएको छ। प्रदेशसभा सचिवालयका अनुसार बैठकमा प्रदेशसभा सदस्यहरूले समसामयिक विषयमा विशेष समयमा धारणा राख्ने कार्यसूची छ। बैठकमा कृषि, वन तथा वातावरण समितिका सभापति विश्वप्रेम पाठकले प्रदेश जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि समितिको प्रतिवेदन पेश गर्ने कार्यसूची छ। त्यसैगरी सामाजिक विकास मन्त्री जन्मजय तिमल सिन्हाले दलितको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदन सहितको विधेयकमाथि छलफल तथा पारितको प्रस्ताव पेश गर्ने कार्यक्रम छ। यस्तै भौतिक पूर्वाधार तथा विकास समितिका सभापति रामजी प्रसाद घिमिरेले समितिको वार्षिक प्रतिवेदन सभामा पेश गर्ने कार्यसूची तय गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ।
सरकारले दलित समुदायको पुस्तौंदेखि सञ्चित परम्परागत शिल्पकलालाई आधुनिक उद्यमशीलतासँग जोड्दै भगत सर्वजित शिल्प उद्यम विकास कार्यक्रम सञ्चालनमा ल्याएको छ। दलित आन्दोलनको अग्रदूत बागलुङका समाज सुधारक भगत सर्वजित विश्वकर्माको स्मृति र सम्मानमा सो कार्यक्रम शुरू भएको जनाइएको कार्यक्रमका लागि तालिम तथा परम्परागत पेसाको स्तरोन्नतिका लागि 50 करोड़ विनियोजन गरिएको छ। यस कार्यक्रमको मूल आधार व्यावसायिक सिप तथा हस्तकला र व्यवसाय स्थापना र विस्तार गर्नु रहेको औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश कुमार गुप्ताले जानकारी दिनुभयो। भगत सर्वजित शिल्प उद्यम विकास कार्यक्रमका लागि 593 जनाको आवेदन परेको कार्यकारी निर्देशक गुप्ताको भनाइ छ। उनीहरूलाई कसरी सहजीकरण गरिन्छ भनेर हामीले कार्यकारी निर्देशक गुप्तालाई सोधेका छौं।
उद्यमशीलता विकास तालिमको लागि 172 जनाको र प्रविधि स्तरोन्नतिको लागि 424 जना गरेर 593 जनाले आवेदन दिनुभएको थियो र त्यो आवेदनहरूलाई चाहिँ यो मूल्याङ्कन समितिको नि व्यवस्था छ। त्यो मूल्याङ्कन समितिमा बाहिरबाट निजी क्षेत्रबाट विज्ञहरू राखेर आवेदनहरू अहिले मूल्याङ्कनको अन्तिम चरणमा पुगेको छ र यो मूल्याङ्कन भइसकेपछि तालिम चाहिँ जहाँ जहाँबाट निवेदनहरू आएको छ सातै प्रदेशमा तालिम चलाउने र सँगसँगै यो 8 किसिमका परम्परागत सिपबाट चाहिँ आएका आवेदनहरूलाई चाहिँ प्रविधि स्तरोन्नतिको लागि चाहिँ 3 लाख रुपियाँसम्म इन्डिभिजुअल हो भने व्यक्तिगत फर्म हो भने 3 लाख रुपियाँसम्म र समूहमा हो भने 15 लाख रुपियाँसम्म दिने प्रावधान छ कार्यविधिमा। त्यो अनुसार चाहिँ अगाडि बढिरहेको अवस्था छ र यो तुरन्तै नै मूल्याङ्कन सकिसकेपछि हामीले चाहिँ यसको रिजल्ट आउट गर्छौँ र सम्बन्धित ठाउँहरूमा तालिम चलाउनु पर्ने ठाउँमा सहकार्य गरेर तालिम चल्छ। उद्यमशीलता विकास सम्बन्धी तालिम र यो प्रविधि स्तरोन्नति गर्नुपर्ने ठाउँहरूमा उहाँहरूलाई चाहिँ हामीले प्रविधि स्तरोन्नतिको लागि चाहिँ काम अगाडि बढाउँछौँ। यसले चाहिँ दलित समुदायलाई चाहिँ एकदमै यो व्यावसायिक बन्नमा यसले सहयोग गर्छ। 50 करोड रुपियाँ विनियोजन गरेको छ।
उद्यमशीलताका लागि लगानी कुरा आउँछ, त्यसमाथि सरकारले लगानी गरेपछि कसरी उनीहरूले फिर्ता गर्छन् भन्ने कुरा नै आउँछ। सबै कुराहरू चाहिँ कसरी व्यवस्थापन गरिएको छ?
यो फिर्ता गर्नुपर्ने यो अनुदानै दिन खोजेको सरकारले वान टाइम प्रविधि स्तरोन्नतिको लागि, किनभने परम्परागत पिछौ 25 वर्षदेखि अब भनौँ न कसैले परम्परागत सिप गरिरहेको छ र त्यहाँ चाहिँ प्रविधिको प्रयोग गर्यो भने यो उत्पादन बढ्छ, उत्पादन बढ्यो र सँगसँगै बजारीकरण लगायतका यावत सपोर्ट भयो भने त्यो उद्यमीले रोजगारी सिर्जना गर्नेदेखि लिएर आफ्नो पेसागत हकित संरक्षण गर्ने र एउटा परम्परागत हिसाबले गरिरहेको पेसालाई अझै व्यवस्थित र राम्रोसँग व्यावसायिक बनाउन सक्छ भन्ने हिसाबले सरकारले यसलाई चाहिँ प्रवर्धन गर्न खोजेको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले सम्झौता नगरेसम्म हर्मुज जल घाटीको नाकाबन्दी नहटाउने बताउनु भएको छ। अमेरिका इरान दुई साता लामो युद्धविराम भोलि सकिन लाग्दा उहाँको यस्तो टिप्पणी आएको हो। राष्ट्रपति ट्रम्पले नाकाबन्दीले इरानलाई ध्वस्त बनाइरहेको सामाजिक सञ्जालमा उल्लेख गर्दै अमेरिकाले युद्ध अत्यधिक जितिरहेको दावी समेत गर्नुभएको छ। अमेरिकाले हर्मुजमा एक सातादेखि नाकाबन्दी लगाइरहेको छ। अमेरिकी कदमले दोस्रो चरणको शान्ति वार्ता इस्लामाबादमा हुने कि नहुने दुविधा समेत निम्त्याएको छ। इस्लामाबादमा वार्ता हुने अपेक्षाबीच उच्च सुरक्षा सतर्कता अपनाइएको छ। यद्यपि उपराष्ट्रपति जेडी भान्सले अमेरिकी डेलिगेशन लिएर अझै वासिङटन छोड्नु भएको छैन। यता इरानले समेत वार्तामा सहभागी हुनेबारे निर्णय गर्न बाँकी रहेको जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार। नेपाल र संयुक्त अरब इमिरेट्स युएई बीचको टी20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गतको दोस्रो तथा अन्तिम खेल आज हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने खेल साँझ 5 बजे सुरु हुनेछ। यसअघि हिजो भएको पहिलो खेलमा नेपाल युएईसँग 6 विकेटले पराजित भएको थियो। खेलमा वर्षा बाधक बनेपछि युएईले डीएल मेथडका आधारमा 10 ओभरमा 78 रनको लक्ष्य पाएको थियो। जवाफमा युएईले 8 ओभर 5 बलमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 18 ओभर 5 बलमा 8 विकेट गुमाउँदै 122 रन बनाएको थियो। सिरिजमा युएई 1-0 ले अघि छ। नेपाल घरेलु मैदानको फाइदा उठाउँदै सिरिज बराबरी गर्ने योजनासहित मैदानमा आज उत्रदैछ।
अवस्था यिनै प्रसंगसँगै बिहान 9 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी विदा हुन्छौं। नमस्कार।